यहाँ घाउ के भएर भयो? लडेर? कहाँ लड्यो? कहाँ? सोलिङमा? खै हेर्न सक्नुहुन्छ यहाँ दुखेको छ कि छैन? हल्का दुखेको छ? ला उता उता चाहिँ उता हात ठेल्न हौ, थुक्क हात उता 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 सार्नु। मिठो भयो नि खाऊ न भए। हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो यो अर्को मर्निङ भ्लगमा। अनि तपाईँहरूलाई म चाहिँ आज तपाईँहरू सम्पूर्णलाई स्वागत छ। अनि म चाहिँ आज अब यहाँनिर चाहिँ यो पालमुनि चाहिँ गहुँ छ, त्यसलाई अब मैले पाल हटाएर त्यसलाई अब फिन्जाउनु पर्ने हुन्छ। अनि यता हाम्रो पर्निसा म्याडम हुनुहुन्छ। अनि अब यहाँ घाम लागिसकेको अवस्था छ। अनि यो पाल हटाएर चाहिँ अब यो घाममा सुकाउनु पर्ने हुन्छ, यहाँ आँगनमा फिन्जाउनु पर्ने हुन्छ। अनि यता हेर्न सक्नुहुन्छ फुल मजाले फुलिसकेको अवस्था छ। अनि त्यो माथि पनि फुल फुलेको छ। अनि यहाँनिर चाहिँ भगेरा छ। अनि यहाँ पनि हिजोभन्दा आज धेरै फुल फुलिसकेको अवस्था छ। अनि म चाहिँ अब अहिले पहिला चाहिँ अब म यो यहाँको काम गर्छु, त्यसपछि म अब आज भैँसी चराउनको लागि जान्छु। अनि पहिला चाहिँ तपाईँहरूलाई म अब यहाँ थोरै यहाँ गहुँ फिन्जाएको तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु गाइस, हेरिदिनु होला है त।
अनि मैले फाइनली यहाँ गहुँ चाहिँ फिजाइसकेको अवस्था छ। अनि अब म चाहिँ बस्तु चराउन जाँदैछु। अनि पर्निसा त त्यहीँ हरायो त यार। अनि त्यही हो, अब म तपाईँहरूलाई तल गएर भेट्छु गाइजहरू। पर्निसा अनि हान्दैन। अनि अब हामी चाहिँ भैँसी चराउनको लागि जाँदैछौँ। यता हुनुहुन्छ हाम्रो सानो बहिनी पर्निसा गुरुङ। अनि हाम्रो भैँसी चाहिँ यही यो चाहिँ हाम्रो टार हो। यहाँ चाहिँ अब आधी 50-75% चाहिँ गहुँ टिपिसकिसकेको छ। अब नल काट्न मात्रै बाँकी हो। अनि बिहानको नजारा देख्न सक्नुहुन्छ, भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हाम्रो गाउँको सुन्दर भ्यू हो। अनि अहिले यो भागमा चाहिँ तपाईँहरूले हिमाल देख्न सक्नुहुन्थ्यो, तर यो हिमाल चाहिँ अहिले पहेँलोको कारण पहेँलोभित्र लुकेको छ हिमाल। अनि हामी चाहिँ अब बस्तुमा भैँसीमा आइसकेको छौँ। अनि हामी अब भैँसी खोल्छौँ पहिला, अनि त्यसपछि भैँसीलाई चराउने छौँ यो टारमा। म चाहिँ अब यहाँ भैँसी चराउनको लागि आएको थिएँ। अनि अहिले यहाँ भैँसीले चाहिँ घाँस खाइसकेको रहेछ। अनि अब म चाहिँ एकछिन मसँग यहाँ हाँसिया, अनि म चाहिँ यहाँ अब यो पल्लोपट्टि यो नल काट्ने छु। अनि यहाँ चाहिँ ऐसेलु खाँदैछ, यहीँ छ त ऐसेलु। ला कहाँ छिर्या त नि, एकछिनै कहाँ चाहिँ अड्क्यो त हौ? तेरो यो लेभेन्डीमै अड्किछ नि त। नचल्नु, अब फेरि अर्को ठाउँमा पनि पस्यो। ऐसेलु यहीँ बाहिरबाट भेट्दाखेरि त किन भित्र छिर्नु पऱ्यो। देख्न सक्नुहुन्छ ऐसेलु। म चाहिँ अब भिगी भिगी बाटोमा यहाँ तल चाहिँ लठरम्मै छ, तर त्यहाँ हामीले अब टिप्न सक्दैनौँ। यहीँबाट डिल छ, त्यहाँ भेट्दैनौँ हामीले। त्यही भएर हामीले अब यहाँ माथि बारीकै मात्रै खानुपर्ने हुन्छ। अनि म यहाँ थोरै लम्केर ऐसेलु टिप्दैछु। तपाईँले यो चाहिँ फाल्नुपर्ने हुन्छ, अनि यो चाहिँ खानुपर्ने हुन्छ। म चाहिँ अब यो खाँदैछु। अब म चाहिँ घाँस काट्नको लागि पूर्ण तयारी गर्दैछु। त्यसको लागि मलाई हात काट्न सक्छ, त्यसको लागि मसँग पन्जा छ, घाँस काट्नको लागि हाँसिया छ, यता पर्निसा छ, अनि मोबाइल राख्नको लागि स्ट्यान्ड छ। यता तल्लोपट्टि चाहिँ देख्न सक्नुहुन्छ ऐसेलु। यहाँबाट यो टिपेर खानु, अनि त्यही हो गाइस, अब म चाहिँ यहाँ तपाईँहरूलाई म अब यहाँनिर नल काटेको भिडियो देखाउँदैछु गाइजहरू, हेरिदिनु होला। ल है त गाइजहरू। फाइनल्ली यति चाहिँ मैले घाँस काटिसकेको अवस्था छ। अब यो उतारी चाहिँ अब म भरे भोलि काट्नेछु। अनि अब म चाहिँ भैँसी चराउनुको लागि जाँदैछु। यहाँ मैले काटेको घाँस मैले यसरी थुपारेर राखेको छु। अनि यता पनि देख्न सक्नुहुन्छ, यहाँ पनि यसरी राखेको छु। अनि अहिले म चाहिँ अब भैँसी खोलेर चाहिँ यहाँ चराउने हो भैँसी चाहिँ। त्यसको लागि अब म भैँसी खोल्नको लागि जाँदैछु। अनि तपाईँहरूलाई म एउटा यहाँ देशी जुगाड देखाउँछु है, नेपाली जुगाड है। यहाँ तल चाहिँ सब खिसकेको छ पोल चाहिँ। अनि यहाँ चाहिँ अर्को नयाँ पोल छ। अनि यहाँ चाहिँ यसरी बाँधेको छ। अनि त्यहाँ पनि त्यसरी बाँधेर यो पुरानै पोलमा छ तार चाहिँ, तर नयाँ पोलले अडेस लाएर राखेको छ नझरोस् भनेर। अनि म चाहिँ अब यहाँनिर भैँसी खोल्ने छु अनि भैँसी चराउने छु। हो यत्तिकै हो, यसरी राख ल।
हेर्न सक्नुहुन्छ मैले चाहिँ भैँसी खोलिसकेको छु। अब भैँसी चाहिँ यहाँ चढाउनु पर्ने हुन्छ। अनि भैँसी चर्न पनि थालिसकेको छ। अब पर्ने म चाहिँ यहाँ गफ गर्दै बस्नु ल। यहाँ आइज यहाँ यता हेर्न, यता यहाँ घाउ के भएर भयो? लडेर? कहाँ लड्यो? कहाँ? सोलिङमा? खै हेर्न सक्नुहुन्छ यहाँ दुखेको छ कि छैन? हल्का दुखेको छ? अनि काट्दा दुखेको दुखिन त? दुखिन? हाम्रो ज्याद्रो मान्छे हो ऊ चाहिँ, ज्याद्रो मान्छे। हामी चाहिँ अहिले दुईजना यहाँ भैँसी चराउनको लागि आएको छौँ। अनि अहिले म घाँस काट्दासम्म चाहिँ ऊ मोबाइल हेरेर बस्ने, म चाहिँ मजाले घाँस काट्ने। अनि अब चाहिँ हामी यहाँ दुईजनै भैँसी चराउँदैछौँ। अनि यहाँ मसँग चाहिँ एकदमै लोकल अर्ग्यानिक छुर्पी देख्न सक्नुहुन्छ। यो छुर्पी चाहिँ यो भेडाको दुधबाट बनेको हो। यो चाहिँ एकदम टेस्टी छ। अनि हामीसँग दुईवटा मात्रै छ, त्यही भएर हामी दुईजनै खान्छौँ। त्यो आफ्नो ती छ। ए उसको त मुखमै रहेछ। अब म चाहिँ खान्छु नि। ना ना केही हुँदैन, सार्नु दिनुपर्छ। धेरै टेस्टी छ। अनि अब हजुर अब यता भैँसी चर्दै गर्छ, हामी दुईजना चाहिँ अब मोबाइल हेर्दै समय बिताउँछौँ। त्यसको लागि अब हामी क्यामेरा पनि यहाँनिर राख्छौँ। अनि त्यहाँबाट हामी दुईजना मोबाइलमा भिडियो हेर्छौँ। सर्टसँगले यो तपाईँले देख्नुहुन्छ, यो चाहिँ यहाँनिर चाहिँ यो चाहिँ केन्द्रीय लाइन हो, अनि यो चाहिँ लोकल लाइन हो। अहिले चाहिँ लोकल लाइन मात्रै आउँछ, अहिले केन्द्रीय लाइन आएको छैन गाउँमा, आउनु त आइसक्यो। अनि त्यसलाई अब अस्ति भर्खरै बत्ती चाहिँ छोडेको थियो त्यो ट्रान्समिटर चार्ज गर्नुको लागि। अनि त्यो ट्रान्समिटर चार्ज गर्ने क्रममा चाहिँ यो तल्लो यो हाम्रो गाउँभन्दा पारिपट्टि रावा गाउँमा चाहिँ एकजना हाम्रो लाइनमा काम गर्नुहुने एकजना सर चाहिँ करेन्ट लागेर बित्नुभएछ। उहाँलाई चाहिँ रेस्ट इन पिस। अनि त्यही हो, यो चाहिँ अहिले अझैसम्म पनि वस्तु चढाउँदैछौँ। अनि यहाँ हामी बहिनी र मैले चाहिँ अब एउटा निर्णय गरेको छौँ, नै रहेको छ ऐसेलु। अहिले यहाँ ऐसेलु धेरै छ। यो ऐसेलुलाई चाहिँ हामी एउटा कचौरामा टिप्छौँ अनि कचौरामा टिपेर चाहिँ हामी घरमा लगेर सातुसँग मलेर खान्छौँ। पहिला पहिलाको मान्छेहरूले चाहिँ सातु र ऐसेलु खान्छ भन्ने हामीले सुनेको थियौँ। त्यही भएर हामी चाहिँ अब बहिनी चाहिँ कटौरा लिन माथि घर गएको छ अनि कचौरा लिएर आउँछ अनि हामी दुईजना भएर ऐसेलु टिप्छौँ अनि अहिले घरमा लगेर ऐसेलुसँग खान्छौँ। ऐसेलु र सातु गाइजहरू हेर्दै गर्नु होला। अब यहाँ चाहिँ अब हाम्रो भैँसी चाहिँ चर्दा चर्दै तिर्खा लागेर यहाँ पानी खानको लागि आएको छ, पानी खाँदैछ यहाँनिर। अनि अब हामी चाहिँ यहाँ बहिनीले कचौरा पनि लिएर आइसकेको छ। अनि अब हामी चाहिँ यहाँ अब यो वस्तु भैँसी चाहिँ अब बाँधिदिने हामी। अनि त्यहाँबाट हामी ऐसेलु टिप्छौँ। पहिला हामी यो भैँसी बाँध्छौँ। अब मैले यहाँनिर चाहिँ वस्तु बाँधिसकेको अवस्था छ। अनि यहाँ चाहिँ म चाहिँ अब त्यो काँडा तान्नुको लागि यस्तो पुगेको छु। यो चाहिँ अलिक अर्को यो यतापट्टि चाहिँ लामो भएको छ नि त, यता लामो छ, त्यही भएर म यही यसले नि जुगाड गर्छु, लड्छै लड्छ। अनि अब हामी चाहिँ ऐसेलु टिप्न जाँदैछौँ। त्यसको लागि ल है त म यसरी तान्छु त टिप ल। आता ता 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 त्यहाँ कचौरामा चाहिँ लात्ता हालेर अहिले तेरो ल त हात पोल्यो ला। उता उता चाहिँ उता हात ठेल्न हौ, थुक्क हात उता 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 सार्नु। भैँसी त बाँधिसक्यो हामीले त। मजा आयो नि त। ल यहाँ म मोबाइल अठ्याइछ, म टिप्छु। यहाँ आइज अलि हेर, अरू आइज यहाँबाट। सेट कपाल नि ताने तेरो त जहाँ पनि तानेछ त। यहाँबाट यहाँबाट देखा।
5 1 5 5 5 0 6 5 8 5 9
के
0 6 13 14 15।
देख्यो? यहाँ देखा न के यसले त देख्यो? यहाँ देखा अब। कहाँ भुइँमा खिच्याएको पोस्टर हेर्नु, सिधा गरेर खिच्नु।
रातो उबलिसक्यो छिटै।
बन्द गर। हामीले अब ऐसेलु चाहिँ यति टिपेको छौँ।
यति। हामी चाहिँ अब घर लान्छौँ अनि घरमा साथी मिसाएर योसँग खान्छौँ। अनि कस्तो हुन्छ देखाउँछौँ। हामीले एकदम अघि चाहिँ हामीले अलिक सजिलो सजिलो गर्दै हामीले आफै खाइसक्यौँ। अनि पछि चाहिँ हामीले यो तल गएर टिपेको। अनि अब हामी घर जान्छौँ आज। अनि अब घर जाँदैछौँ। घर घर घर। हामीले चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ पानी पनि आइसकेको छ। सबैमा बनाउने कि आधीमा मात्रै बनाउने? यो कस्तो हुन्छ उयसमा आधी हालौँ ल, मिठो भयो भने खाऊ, नभए अब हामीले यहाँ मलिसकेको छौँ। थाहा त कस्तो हुनेछ खाजा,
खान्छ त।
कस्तो मिठो छ कि छैन त? मिठो हुनेछ नि त।
खानु खानु
खाऊ लड्छ अहिले।
म खानु।
नखाने किन? यो ऐसेलु खानु त ल,
ओ रामकुमार सरको कुकुरले,
नखाने त साँच्ची? सातु र ऐसेलु
होइन, रामकुमार सरको कुकुरले त
आमा खाने सातु र ऐसेलु उता आमालाई दे यस ऐसेलु।
के
तपाईँको मलाई त कस्तो मिठो भयो।
म सासु नै खाँदिनँ क्या।
के खाँदैछ? चक्लेट चाउचाउ। धेरै मिठो भयो, मिठो भयो, मिठो भयो, धेरै मिठो भयो।
माथि जानुपर्छ।
अनि आजको मेरो मर्निङ भ्लग चाहिँ यस्तै भयो। ऐसेलु खायौँ, घाँस सास काट्यौँ, बस्तु सोस्तु चरायौँ, टिकटक बनायौँ, त्यस्तै त्यस्तै गरेर बित्यो। अनि अब चाहिँ म यो भ्लग चाहिँ यहीँ अन्त्य गर्ने सोचिरहेको छु। अनि अब दिउँसो चाहिँ म अब के हुन्छ थाहा छैन, के गर्छु। मेरो विचारमा यो बिहान फिन्जाको गाउँ चाहिँ कुट्नुपर्छ जस्तो लागिरहेको छ। हेरौँ के हुन्छ, नत्र म यो गाउँ कुट्यो भने चाहिँ तपाईँहरूलाई फेरि अर्को भिडियो बनाएर देखाउने छु।
अहिले जति जति पनि तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो भ्लग, यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। यस्तै माया साथ सपोर्ट दिँदै जानु होला। म अब यो भ्लग चाहिँ यहाँ अन्त्य गर्छु। गाई गाई बाई बाई गाइस, सबैजनालाई टाटा बाई बाई।